नमस्कार साथीहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको मिटिङले, यो बैठकले केही निर्णयहरू गरेको छ। त्यस निर्णयको बारेमा जानकारी गराउन चाहन्छु। हाम्रो सदाझै केन्द्रीय समितिको बैठकमा हामीले रिपोर्टिङको एउटा प्रचलन, एउटा नियमित अभ्यास राखेको छौँ, जसमा केन्द्रीय समितिका सदस्यहरू आउनुहुन्छ। उहाँले पहिले नै आफ्नो समय बुक गर्नुभएको हुन्छ। जस्तै सदनमा हामीले शून्य समयको अभ्यास, विशेष समयको अभ्यास गरे जस्तै संसदीय यहाँ केन्द्रीय समितिमा पनि हामीले त्यो अभ्यास गर्ने गरेका छौँ। आज 20 जना साथीहरूले विभिन्न समसामयिक विषय, सङ्गठनको विभिन्न सरोकारको विषय, सरकारको काम कारवाहीप्रति केही सुझावहरूको बारेमा छलफल गर्नुभएको थियो। उहाँहरूले सरोकार राख्नुभएको थियो। यसमा समय तोकिएको हुन्छ, सबैजनाले 2 मिनट राख्नुहुन्छ र त्यो सामान्य कुराहरू, केही सुझाव, केही सल्लाह, केही अपेक्षाको कुराहरूबाट बैठक सुरु भयो। त्यस पश्चात केन्द्रीय सचिवालयले हिजोको बैठकबाट पारित गरेको केही निर्णयहरूलाई केन्द्रीय समितिले पास गरेको छ। जस्तै केही समितिहरूमा थपिएका सदस्यहरू, केही विभागीय जिम्मेवारीमा थपिएका सदस्यहरू, हाम्रो संसदीय समिति वा सांसदहरूले पार्टीलाई बुझाउने मासिक लेभीमा केही परिमार्जनको कुरा, जस्तै 16,500 सांसदहरूले तिर्नुपर्नेबाट त्यसलाई 15,000मा घटाइएको छ। मन्त्रीहरूको हकमा भने 18,000 तोकिएकोलाई यथावत राखिएको छ र स्वकीय सचिवहरू पनि पार्टीप्रति अनरसिप होस्, लगाव होस्, सरोकार होस् भनेर स्वकीय सचिवहरूले पाउने सुविधाबाट त्यो सुविधा पाउने कुराको निर्णय सरकारको तर्फबाट हुन बाँकी नै छ, तर त्यो पाइएको अवस्थामा मासिक 2,000 रुपियाँ दिनुपर्ने भनेर यो निर्णयहरू भएको छ। यो निर्णय हिजो नै सचिवालयले गरेको निर्णयहरूलाई आज केन्द्रीय समितिले पारित गरेको छ। यसरी नै आज पार्टीले महामन्त्रीको रूपमा भूपदेव शाहलाई केन्द्रीय समितिमा पार्टी सभापतिले प्रस्ताव गर्नुभयो र त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्यो। पार्टीमा दोस्रो महामन्त्रीको रूपमा भूपदेव शाह मनोनयन अनुमोदन हुनुभएको छ। यसरी नै हाम्रो सचिवालय सदस्यमा 2 जना नयाँ सदस्यहरू थपिनु भएको छ, जो केन्द्रीय सदस्यको रूपमा रहनुभएको सागर ढकालज्यू, जो निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यस्तै केन्द्रीय सदस्यको रूपमा रहनुभएको सरिता श्री गेवालीज्यू, उहाँहरू 2 जना केन्द्रीय सचिवालय सदस्यको रूपमा थपिनु भएको छ। उहाँहरूको अहिले माथि शपथ ग्रहण कार्यक्रम हुँदै नै छ। यस सँगसँगै महाधिवेशन केन्द्रित केही समितिहरू बनाउने र त्यो समिति निर्वाचन, आगामी निर्वाचन, आगामी महाधिवेशन सम्बन्धित केही समितिहरू बनाउने जिम्मेवारी आज नव नियुक्त महामन्त्रीलाई नै दिइएको छ। भूपदेव शाहज्यूलाई त्यो जिम्मेवारी दिइएको छ र उहाँले अब आगामी महाधिवेशन र निर्वाचनहरू केन्द्रित समितिहरू केही बनाउने र नयाँ टिमहरू, नयाँ मान्छेहरूलाई यसरी नै सरकारमा विभिन्न मन्त्रालयहरूमा समन्वय गर्नलाई, विभिन्न विभागहरूमा र गभर्मेन्टको इफिसियन्सी इन्क्रिज गर्नको लागि पार्टीमा विभिन्न दक्षताहरू रहेका व्यक्तिहरूले कसरी काम गर्न सक्नुहुन्छ भनेर त्यसमा पनि केही समन्वयहरू सङ्गठन, सरकार र पार्टीको संसदीय दल र केन्द्रीय समिति बिचको समन्वय बढाउनको लागि केही मार्गहरू, केही सजेसनहरू लिएर आउने, केही धारणाहरू, विचारहरू लिएर आउने कुराको लागि पनि नवनियुक्त महामन्त्रीज्यूलाई जिम्मा दिइएको छ। यसरी नै यस्तै यस्तै विषयमा आज छलफल रह्यो। धन्यवाद।
सुनिल लम्साल पनि महामन्त्री हुनुहुन्थ्यो, त्यो चाहिँ के भयो?
सुनिल लम्साल महामन्त्रीको लागि प्रस्तावित हुनुहुन्थ्यो, केन्द्रीय समितिले पास गर्न बाँकी नै थियो त्यो कुरा, जुन केन्द्रीय समितिमा अहिलेसम्म पेन्डिङमा थियो भनौँ न। सो आधिकारिक रूपमा उहाँ केन्द्रीय समितिबाट पारित भइसकेको महामन्त्रीको रूपमा हुनुहुन्थेन। त्यसैले त्यो प्रक्रिया आधामै चुनावतिर लाग्यौँ हामी, त्यतातिर अड्क्यौँ। त्यसैले आजदेखि आधिकारिक चाहिँ भूपदेव शाह हुनुभयो दोस्रो महामन्त्रीको रूपमा।
ठिक छ। गृहमन्त्रीको विषयमा केही चर्चा परिचर्चा भयो, प्रस्तावहरू आए?
केही पनि भएन। गृहमन्त्रीको विषयमा हामीले पनि समाचार माध्यममा केही देखिरहेको छौँ। पक्कै पनि नेताहरूको त्यसमा सुन्नुभयो होला, सरोकार छलफलहरू भइराखेको होला, तर त्यो एजेन्डाको बारेमा कुनै पनि किसिमको छलफल आजको बैठकमा भएको छैन।
तर तपाईँहरूले केही दिन अगाडि श्रम मन्त्री दीपक कुमार शाहलाई स्पष्टीकरण समेत दिन नदिई तपाईँले बर्खास्त गर्नुभएको थियो, पदमुक्त गराउनु भएको थियो।
मैले होइन, पार्टीले
तपाईँहरूको पार्टीले त हो नि,
तपाईँको पार्टीले गरेको थियो।
भन्नुहोस् न,
पार्टीले
सुदन गुरुङको विषयमा छलफल समेत किन गर्न नसक्नु भयो?
तपाईँ भन्ने शब्द प्रयोग नगर्नुहोस् न। त्यो बेला पनि त छलफल भएको थिएन नि, होइन? त्यो बेला पनि त केन्द्रीय समितिमा त छलफल भएको थिएन। राइट टु रिकलको अथोरिटी नेतासँग हुन्छ, नेताले त्यो छलफल गर्ने हो। त्यो नेताले आवश्यक परेको सरोकारवाला पदाधिकारीहरू, सचिवालय सदस्यहरूसँग छलफल गर्ने हो। योभन्दा अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सरोकार पत्र एउटा पठाउनु भयो र त्यसरी भएको हो। त्यसैले हरेक कुरा हामीले बैठकमै निर्णय, बैठकमै एजेन्डा आउनुपर्छ, पहिला आएको थियो भन्ने होइन। त्यो पनि जसरी भएको थियो त्यसरी अहिले छलफल गर्दै हुनुहोला यसमा। तर आजको बैठकको एजेन्डा त्यो प्रस्तावित रहेको पनि थिएन र छलफल पनि भएको छैन।
उहाँको विषयमा जसरी समाचार आयो त्यसको केही दिनभित्र बर्खास्त गर्नुभएको थियो तपाईँले, तर दुई दिन बितिसक्यो,
फेरि तपाईँले भन्ने शब्द प्रयोग नगर्नुहोस् न है।
दुई दिन बितिसक्यो, छलफल समेत गर्नु भएन क्या तपाईँहरूले।
तपाईँले भन्नु मिल्दैन, पार्टीले हो,
तपाईँ प्रवक्ता भएको प्रवक्ता हो नि त, पार्टीको प्रवक्ता हो नि तपाईँ, व्यक्ति
तपाईँहरू
पार्टीले
भनेको छैन मैले तपाईँलाई।
पार्टी
होइन उहाँले जसरी भन्नुभयो नि होइन, त्यसरी पार्टीले यस्तो गर्यो भनेर भन्नुहोस् न। तपाईँले भन्नु
अनि तपाईँ अहिले पार्टीको प्रवक्ताको रूपमा बोल्दै हुनुहुन्छ
ठिक छ,
पार्टीको सबैभन्दा ठुलो निकाय भनेको यहाँको केन्द्रीय समिति हो, त्यसमा छलफल हुनुपर्ने हो कि होइन?
क्या?
होइन, यस्तो हुन्छ। हेर्नुहोस्, यसको प्रस्तावित एजेन्डाहरू हामीले 3 दिन अगाडि नै पठाइसकेको थियौँ नि, होइन? र 3 दिन अगाडि नै पार्टीले प्रस्तावित एजेन्डाहरू सबै केन्द्रीय सदस्यहरूलाई पठाइसकेको हकमा पार्टीले फेरि संवादहीनता, कुनै प्रश्न नै उठाउन पाउँदैन, बोल्नै पाउँदैन भनेर रोकेको पनि त छैन। आजकै बैठकमा यदि कुनै केन्द्रीय समिति सदस्यले यो प्रश्न विविधमा अन्तर्गत उठाउनु भएको भए, सुरुको 2 मिनटको रिपोर्टिङमै उठाउनु भएको भए पार्टीका नेताहरू, पदाधिकारीहरू जिम्मेवार हुनु पर्थ्यो यसको जवाफ दिनको लागि। प्रसङ्ग नआउँदै गर्दा सम्भवतः यसमा आवश्यक छलफल बाँकी छ, समय आवश्यक छ, त्यसरी पनि हो। कहिलेकाहीँ हेर्नुहोस्, प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय भनेर 4वटा स्टेप हुन्छ। हरेक बहसलाई निर्णयको रूपमा लिइँदैन, कहिलेकाहीँ त्यो प्रस्ताव मात्र हुनसक्छ, आवश्यक छलफल बाँकी नै छ, त्यसपछि निष्कर्षमा पुगेर निर्णयमा पुगेला।
अहिलेका लागि
अहिलेको लागि यसलाई हामीले यसलाई प्रस्तावको रूपमा छलफल बाँकी नै छ भन्ने तहमा लियौँ। तर यो भन्दैमा होइन, यो भन्दैमा तपाईँले यो प्रश्न उठाउनै पाउँदैन, यसमा बहस नै नगरौँ भन्न खोजेको पनि होइन।
प्रस्ताव त आएन,
त्यसको पनि समय आउला, होइन, त्यो आउला, त्यसमा पनि निर्णय होला। नेताहरूसँग त्यति सुझबुझ छ, अख्तियारी छ, योभन्दा अगाडि गर्नुभएको प्रक्रिया पनि छ। त्यसैले गर्दाखेरि नजरअन्दाज गरिएको होइन, यसको समय अझै बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नु भएको छ, होइन?
त्यो फरक प्रसङ्ग हो, फरक प्रसङ्ग हो, यो होइन प्रसङ्ग।
त्यसैले यसलाई अब पानी पनि पर्न थाल्यो।
अब रास्वपा सङ्गठनिक गतिविधि, निर्वाचन र स्थानीय तहमा फोकस भयो।
नै तपाईँलाई व्यक्तिगत रूपमा के लागिरहेको छ? व्यक्तिगत रूपमा तपाईँ
व्यक्तिगत रूपमा म यसमा कुनै पनि टिप्पणी गर्न चाहदिनँ, होइन?
भने छानबिन हुनुपर्छ भन्ने कुरा छैन, छानबिन हुनुपर्छ भन्ने छ।
भनेपछि रास्वपा पार्टी साङ्गठनिक गतिविधि, स्थान आउँदै गएको स्थानीय तह र निर्वाचनमा आन्तरिक निर्वाचन महाधिवेशन हुने यतातिर तपाईँहरूको केन्द्रित हुनुभयो पार्टी।
यस्तो हेर्नुहोस् न, हामीले जुन अहिलेसम्मको जुन जनआधार पाएको छौँ, जति मत पाएको छौँ, यो एउटा हामीप्रतिको विश्वास हो। तर यसलाई संस्थागत र सङ्गठनिक गर्न त बाँकी नै छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले एउटा कुरा सधैँ के बुझ्नुपर्छ भने, के स्वीकार्नुपर्छ भने, अहिलेसम्म पनि हामी तदर्थ समितिबाट चलिराखेको छौँ। महाधिवेशन गरेर यसलाई संस्थागत गर्न बाँकी नै छ। त्यसैले गर्दाखेरि त्यो हाम्रो लक्ष्य मात्र होइन कि आवश्यकता पनि हो। हामीले यसलाई संस्थागत गरेनौँ, अगाडि बढ्नको लागि रणनीतिक रूपमा तयार भएनौँ, आवश्यक राजनीतिक सैद्धान्तिक धरातलहरू तयार गरेनौँ भने हामी कमजोर हुन सक्छौँ। त्यसैले गर्दा यो अहिले हाम्रो चाहना होइन कि राजनीतिक एउटा प्रक्रियागत माग पनि हो। त्यसैले हामी त्यतातिर केन्द्रित हुँदैछौँ। धन्यवाद।
गृहमन्त्रीको उप होइन, छानबिन हुनुपर्छ भन्ने लागेको छ छैन भन्ने कुरो
रास्वपा गृहमन्त्रीको विषयमा बोल्न चाहँदैन हो।
चाहन्छ नि, किन बोल्न चाहँदैन?
होइन।
अघि बिहान भनौँ न, तपाईँहरू जसरी पार्टी कार्यालयभित्र छिर्नु भएको थियो, कुनै पनि मन्त्री अथवा कुनै पनि माननीयज्यूहरूले केही पनि बोल्नु भएन, कुनै पनि धारणा व्यक्त गर्नु भएन। अहिले पनि तपाईँले त्यही भनिरहनु भएको छ भनेपछि त गृहमन्त्रीको विषयमा त तपाईँहरू बोल्न नसक्नु हुँदो रहेछ नि त।
होइन, मैले के भनिरहेको छैन। होइन, तपाईँले प्रश्न किन सोध्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्नु होला। मैले यसको जवाफ दिइसकेँ कि सबै कुरा प्रस्ताव, छलफल, निष्कर्ष, निर्णय चार तहको हुन्छ। जुन कुराको प्रस्ताव र छलफल नै यथेष्ट भइसकेको छैन भने निर्णय सुनाउँदै गर्नुहुन्छ र तपाईँ 5 क्लासमै पढ्दाखेरि एसईको रिजल्ट देखाउँदै भिन्न पाउनुहुन्छ होइन? त्यसैले त्यो समय
दीपक कुमार शाहकोमा त तपाईँहरूले त्यसरी गरिहाल्नु भयो नि त, एक दिनमै गर्नुभयो
होइन,
त्यो आइसक्यो, त्यो तपाईँ
त्यो आइसक्यो।
हामीलाई महसुस भएको नि पहिला प्रतिपक्षमा हुँदा जे आवाज जे तर्क मनिषाबाट हामीले पाउँथ्यौँ नि, यो केसमा पाएनौँ, अलिकति मलिन भयो मनिषाको आवाज भन्ने।
ठुलो दलको प्रवक्ता हो, ठुलो दलको प्रवक्ता हो यो कुरो।
यो
र तपाईँहरू प्रतिपक्षमा हुँदा चर्को बोल्दै गर्दाखेरि सत्ता पक्ष भएकाहरू प्रतिपक्ष जस्ता सुनिन्थे क्या।
हो
तपाईँलाई थाहा छ नि, तपाईँलाई थाहा छैन र?
होइन, यस्तो हो, यो जति ठुलो भयो त्यति सचेत हुनुपर्दो रहेछ होइन। कहिलेकाहीँ शब्द हुन्छ, भावना पनि हुन्छ, तर अभिव्यक्तिको लागि समय कुर्नुपर्छ। त्यो तपाईँहरू सबैले जान्नुभएको छ। त्यसैले गर्दाखेरि यो इङ्ग्लिसमा एउटा स्टेटमेन्ट नै छ कि being transparent is not being naked. तपाईँ पारदर्शी हुनु भनेको नाङ्गिनु होइन। त्यसैले गर्दा समय हेरेर त्यो अनुसार बोल्नु पर्ला।
होइन, तर जवाफदेहिता खोज्या हो कि मान्छेले?
भनेपछि
धन्यवाद।
जवाफ
गृहमन्त्रीज्यूको पद ठुलो भएर नबोल्नु भयो भनेपछि गृहमन्त्री केन्द्रित भएन आज रास्वपा छैन। किन सर? किनकि आज भन्नु जनतामा त यो प्रश्नहरू उठिरहेको छ, रास्वपामा किन यो कुरा भएन?
आज भएन,
गृहमन्त्रीको विषयमा रास्वपाले छलफल गर्नु आवश्यक छैन?
आज भएन,
कहिले हुन्छ? कहिले हुन्छ मान्ज्यू?
त्यो विषय थिएन आज केन्द्रीय कमिटीमा।
छोडिदिनु बाटो, छोडिदिनु। विषयमा केही उठेन कुरा?
कहिले उठ्छ मानेज्यू? आज नै।
हेर्दैछौँ पार्टीले, केही छैन, त्यसमा केही चिन्ता गर्नु पर्दैन।
सभामुखज्यू, अब यो सुकुम्बासी बस्तीमा चाहिँ छाती थाप्ने कहिले जाने हो?
भन्नाले मैले अलि बुझाउनु न मलाई।
जस्तो यहाँले भन्नुभएको थियो चुनावी सभामा सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्यो भने म चाहिँ चिन्ता लिनु पर्दैन, म छाती थाप्न अगाडि आउँछु भन्नुभएको थियो, कहिले जाने?
अब यस्तो छ, हामीले सरकारले केन्द्रीय सरकारको त्यस्तो निर्णय भएको मलाई थाहा भएको छैन। हामीले चाहिँ विस्थापित होइन व्यवस्थित गर्ने भनेका छौँ। सरकारको त्यही नीति अन्तर्गत छ। अब स्थानीय सरकारहरूले कहीँ कतै त्यस्तो गरेको भन्ने सुनिएको छ। स्थानीय सरकारको फेरि जिम्मेवारी त फरक फरक पनि छ नि त। स्थानीय सरकारले गरेका कहीँ काममा भएको कुरालाई तपाईँले सोध्नुभएको होला। केन्द्रीय सरकारले चाहिँ आफ्नो नीतिमा हामी अडिग छौँ, म आफ्नो नीतिमा अडिग नै छु। स्थानीय सरकारले पनि मैले भनेको कुरा मानिदिए हुन्थ्यो, व्यवस्थापित गरिदिए हुन्थ्यो।
केन्द्रीय सरकारले त्यसो गर्दा छाती थाप्न जानु।
हस्।
के छ, राजीनामा आउँछ गृहमन्त्रीको?
फोनमा हुनुहुन्छ। तपाईँको प्रश्नको उत्तर एकछिन
गृहमन्त्रीको राजीनामा दिनुपर्छ कि नै भन्नुहोस् न।
गृहमन्त्रीको राजीनामा।
किन लजाएको त अनि बोल्ने मान्छेलाई?
भाइ मारो त। Thank you so much.
बैठक सकियो। माननीयज्यू नमस्कार। हजुर
मान्ज्यू नमस्कार।
ल बाटो चाहिँ छोडौँ त साथीहरू, यो तरिका अलिकति है।
होइन, तपाईँले प्रश्न छ नि त,
बाटो त छोडेकै छ, खाली छ बाटो,
अहिले म कुनै
गृहमन्त्रीको राजीनामा आउँछ कि आउँदैन?
तर हाम्रो प्रश्न मात्रै छ क्या।
तपाईँ बजारमा आएको कुरालाई के भन्नुहुन्छ?
के छ राजीनामाको माग गरिराख्नु भएको छ नि, केही छ तपाईँको भनाइ?
मेरो केही पनि प्रतिक्रिया छैन हजुर,
आज पार्टीले मौन बस्नु भनेको छ कि आज प्रश्नमा?
कुनै पनि नेताहरू बोल्नु भएन, माननीयहरू बोल्नु भएन यो विषयमा।
कि तपाईँहरूले नबोल्नु भन्ने हुइप छ हो पार्टीका केन्द्रीय कार्यालयबाट?
तपाईँहरूलाई एउटा अनुरोध गरेँ ल मैले, यसलाई अलिकति व्यवस्थित बनाऊ न, मान्छे कता केमा हिँडिरहेको हुन्छ होइन, तपाईँहरूले यो तरिका अलिकति भएन है, अलिकति व्यवस्थित
तपाईँहरूले शानदार हिसाबले उत्तर दिन पर्यो।
पार्टीको जिम्मेवार सांसद हो तपाईँ,
तपाईँहरूले बोलिदिनु पर्यो नि त।
जवाफदेहिता छ हजुर, तर कहाँनिर के प्रश्न गर्ने र के उत्तर दिने भन्ने कुरा हामी सबैले सामूहिक रूपमा यसलाई अलिकति व्यवस्थित बनाऊ न, त्यति मात्रै हो अनुरोध है त।
अहिले उत्तर दिने बेला होइन त्यसो भए।
यो गृहमन्त्रीको
होइन नि, म बाटोमा कता हिँडिरहेको छु हेर्नुहोस् त।
जनताको प्रश्न छ क्या माननीयज्यू?
धन्यवाद हजुर।
तपाईँको पार्टी कार्यालयमा हामीले कुरेको हो नि त माननीयज्यू।
मेरो आफ्नो एजेन्डा लिएँ, मेरो क्षेत्रको एजेन्डा लिएँ मैले। अब कसरी मेरो क्षेत्रमा आउने प्रस्तावमा कसरी बढिरहन सकिन्छ, म त सुदूरकै कुरा गरिरहेको छु, मलाई राजनीति चाहिएको छैन।
भनेपछि गृहमन्त्रीको यो जसरी सञ्चार माध्यममा आइरहेको थियो यो एजेन्डाको विषय बनेन, तपाईँको प्रस्तावको विषय बनेन।
यो प्लिज सुन्नु न, हजुरको यो कन्टेन्टका लागि सम्बन्धित व्यक्तिलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्, मेरो कामको लागि सोध्नुहोस् है प्रभु। हजुरलाई
तपाईँ देशको लागि आउनुभएको कि आफ्नो क्षेत्रको लागि मात्रै आउनुभएको, ठ्याक्क भनिदिनुहोस्।
म त मेरो क्षेत्र भनेको मेरो देश हो, देशको लागि आएको, कामको लागि आएको।
देशको गृहमन्त्री सुदन गुरुङ हो, त्यही भएर सुदन गुरुङको विषय आइरहँदा तपाईँले यो बोल्नुपर्छ होला नि त,
हजुर विषय आइरहन्छ, हामीलाई हाम्रो पार्टीमा आयो भने सम्बन्धित पार्टी अनुसार नै कारवाही हुन्छ, पार्टी अनुसार नै निर्णय हुन्छ। पार्टीमा आए पो हुने हो त, पार्टीमा आएकै छैन हजुर। पार्टीमा कामको निर्वाचनको
तपाईँले लिनु पर्यो क्या यो विषय त।
तपाईँ बनाउनुहोस् अनि लिएर जाउँला।
हस् हस्, छोडिदिनु साथीहरू।
बेकारमा त्यो खालि सुन्नुहोस् न सर, यो
यस्तो के यस्तो हुन्छ कि यो तपाईँहरूले सोध्नु भयो होइन, म भनिदिन्छु ल। यो पार्टीको बैठकमा के के गर्ने भन्ने निर्णय चाहिँ त्यो पार्टीको बैठक बस्दै गर्दाखेरि निर्णय हुँदैन। अघिल्लो दिन सचिवालयले के के निर्णय गरेको छ त्यो निर्णय अनुसार त्यो निर्णयमा टेकेर मात्रै बैठक हुने हुँदा आज चाहिँ विशेष गरी हामीले अब महाधिवेशन नजिकिँदैछ, महाधिवेशन कसरी गर्ने, हाम्रो वडा अधिवेशन कसरी गर्ने, पालिका अधिवेशन कसरी गर्ने, जिल्ला अधिवेशन कसरी गर्ने, मिति कसरी तय गर्ने र सक्षम पार्टीभित्रका र अहिले भर्खरै नयाँ जोडिनुभएका साथीहरूलाई चाहिँ कसरी समायोजन गर्ने भन्ने विषयमै बढी केन्द्रित भयो।
हो
र यो सुदन गुरुङजी गृहमन्त्रीज्यूको कुरा चाहिँ उहाँले आफ्नो सोसल मिडिया मार्फत पनि आफ्नो कुरा प्रष्ट
हालिसक्नु भएको छ।
त्यो पर्याप्त छ त अनि त्यो स्पष्टीकरण तपाईँलाई लाग्छ?
भनिसक्नु भएको छ। अब त्यो पर्याप्त छ कि होइन, त्यो पर्याप्त छ कि छैन भोलि गृहमन्त्रीले दिनुहोला निर्देशन। हाम्रो पार्टीमा चाहिँ
तर तपाईँ सामाजिक सञ्जालमा सबैभन्दा धेरै एक्टिभ हुने सांसद हो, त्यो भए हुनाले सामाजिक सञ्जालमा व्यापक चर्चा परिचर्चा प्रश्न उठिसके पछाडि तपाईँले पार्टीमा किन राख्न नसक्नु भयो?
होइन यसो एकदम उत्तेजित सुन्नु न, त्यही त मैले भनिसकेँ पार्टीमा त्यो मिटिङमा के हुन्छ भने एजेन्डाभन्दा बाहिरको कुरा मिटिङमा इन्ट्री हुँदैन क्या। हरेक कुराको नियम हुन्छ नि त। जस्तो तपाईँ अहिले मलाई फोटो खिच्दै गर्दा तपाईँले क्यामेरा तेर्स्याउनु भएको छ, तपाईँले मोबाइल देखाउनु भएको छ, तपाईँले दिमागमा प्रश्न राख्नु भएको छ, तपाईँको पनि एउटा चेन अफ कमान्ड छ नि त। पार्टी भनेको त्यो झुलुक्क हुने बित्तिकै त्यहीँ आएर निर्णय गर्ने भन्ने हुँदैन।
भनेपछि तपाईँलाई चाहिँ लागेन यो प्रस्ताव पार्टीभित्र लैजाउँ भन्ने चाहिँ लागेन, यसो छलफलको विषय बनाऊँ भन्ने चाहिँ लागेन?
होइन, त्यो त हाम्रो पार्टीले जे निर्णय गर्छ त्यसमा हामी होइन, मैले यसको जवाफ सुन्नु न, तपाईँ के को लागि प्रश्न सोध्दै हुनुहुन्छ?
यो देशले हेरिराखेको छ।
तपाईँले कङ्क्रिट जवाफ त यसरी पाउनुहुन्न। मैले अघि भने सुदन गुरुङजी गृहमन्त्रीज्यूले आफ्नो फेसबुकबाट पनि प्रष्ट रूपमा भन्नुभएको छ र यो विषयमा फर्दर इन्भेस्टिगेसन हुन पर्यो अथवा केही गर्नु पर्यो भने उहाँले प्रक्रिया मार्फत जानुहुन्छ। लोकतान्त्रिक दल हो, प्रश्न आउँछन्, कोही त्यस्तो अपराधी अथवा कोही त्यस्तो गलत क्रियाकलापमा संलग्न भएको रहेछ भने भोलि पार्टीले उठाउला, तर प्रश्न आउने बित्तिकै कमिटीमा किन उठाएन, तैँले व्यक्तिगत रूपमा उठाउनु पर्थ्यो भन्ने चाहिँ अलिकति अहिले सान्दर्भिक
व्यक्तिगत रूपमा भनेको होइन, प्रवक्ताले नै कुनै
होइन।
तपाईँले त यार
पनि केन्द्रीय सदस्यले चाहिँ
हो, मैले नै
व्यक्तिगत रूपमा
राख्नु भएन भन्नुभयो क्या।
त्यही भएर मैले अघि हजुरलाई के भने
हान्न पिट्न थाल्नु कि सोचिरहेको मैले त यार।
होइन, मैले के भने प्रवक्ता चाहिँ बाहिर हुनुहुन्छ, किनभने हामीले चाहिँ कसले बोल्ने मिडियामा भन्ने कुरा पनि हामीले अहिले एउटा रुल पनि सेट गरेका छौँ, किनभने सबैजनाले बोल्दै गर्दाखेरि आफ्ना आफ्ना धारणा पनि हुन सक्छन्, हामीले पार्टीको धारणा दिने हो।
तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त, गृहमन्त्रीका जसरी समाचार आइराखेका छन्, जसरी प्रमाण स्वरूप सञ्चार माध्यमहरूमा व्यापक भइरहेको छ, तपाईँलाई चाहिँ लाग्दैन अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने लाग्दैन?
मलाई के त्यो होइन, त्यो यस्तो मलाई लाग्छ या लाग्दैन भन्ने विषय होइन। मैले अघि भने एक तारिकभन्दा अगाडि गृहमन्त्रीज्यूको एउटा स्ट्याटस आइसकेको छ र त्यो स्ट्याटसले पनि धेरै जनताहरूले चाहिँ बुझिसक्नु भएको छ फ्याक्ट के हो भनेर, र यो विषय चाहिँ अझ मभन्दा पनि
तपाईँको बुझाइ के हो त भनिदिनुहोस् न त, उहाँ स्पष्ट हुनुहुन्छ?
यहाँ सुन्नु न, मेरो बुझाइ भनेको सञ्चार माध्यममा तपाईँले भोलि खोज्ने हो, इन्भेस्टिगेट गर्ने हो। अब हामीलाई जबरजस्ती ल यो मुखै चाहिँ घोच्ने गरिकन के हो भनेर सोध्दा जवाब आउँदैन। धन्यवाद है।
हस् हस्, धन्यवाद धन्यवाद साथीहरू, धन्यवाद है साथी।
यस्तो होला, यो पार्टीको ठुलो पदाधिकारी चाहिँ
त्यो बाजुरा जिल्लाबाट जाँदाखेरि त्यो एउटा डाँडा छ नि, त्यहाँ पानी पनि पाइँदैन भन्छन्, त्यो डाँडा काट्नुपर्छ नि।
मान्यज्यू अघि तर्सिनु भयो क्या
मने
दाइ, केपी दाइ।
चेयर चल्ला।
शान्त हुने कि
ल ल ल ल, शान्त हुनु पर्यो नि त।
आज महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको पद पाउनु भएको छ, कतिको खुसी उत्साहित हुनुहुन्छ?
म धन्यवाद सबैलाई, नमस्कार।
एकैछिन हल्ला संयमित भइदिनुहोस् है।
ल, सर्वप्रथम चाहिँ जेनजी शहीदहरू र अहिले हाम्रो लोकतान्त्रिक आन्दोलनमा अहिलेसम्मका सम्पूर्ण शहीदहरूलाई स्मरण तथा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। यो विशेष घडीमा केही लोकतान्त्रिक आन्दोलनमा योगदान दिनुभएका बीपी कोइराला, मदन भण्डारी, कृष्णप्रसाद भट्टराई किसुनजी र स्वर्गीय उज्जवल थापालाई अहिले सम्झिन चाहन्छु। उहाँलाई ट्रिब्युट पनि आफ्नो तर्फबाट चाहिँ म भन्न चाहन्छु। र देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिक मतदान गरेर जुन जनता नेपाली जनताले दिनुभएको छ त्यसको लागि चाहिँ नेपाल जनतालाई धन्यवाद। त्यस्तै पार्टीका पङ्क्ति तब्कामा भएका कार्यकर्ताज्यूहरू, सदस्यज्यूहरू, नेताज्यूहरू र यस विशेष घडीमा धन्यवाद भन्नै पर्ने पार्टीका सभापति रवि लामिछानेज्यू र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको यो अर्को एउटा पार्टी बन्न आइपुगेको होइन, तपाईँको चाहिँ अब संस्कार र थिति बसाल्ने र बदल्ने नेपाली समाजको त्यो पार्टीका रूपमा चाहिँ हामी यसलाई अगाडि लगेर जान चाहन्छौँ। थप केही छ भने सोध्नु होला।
अब एउटा प्रश्न। अब यो टाइममा मैले तपाईँलाई चर्को क्वेसन गर्यो भन्ने चाहिँ नमान्नु होला। तपाईँ भर्खर महामन्त्री बन्नु भएको छ। गृहमन्त्री सुदन गुरुङको विषयमा सञ्चार माध्यममा व्यापक चर्चाको विषय बनाएको छ। महामन्त्री तपाईँ बन्नु भएको छ, उहाँको विषयमा अब पार्टीले के गर्छ?
पार्टीले अध्ययन गरिरहेको छ, सरकारले पनि अध्ययन गरिरहेको छ। आवश्यक पहल तपाईँले ध्यानाकर्षण गराइदिनु भयो, त्यसको लागि धन्यवाद। हामीले चाहिँ सरकारलाई चाहिँ पार्टीको तहबाट ध्यानाकर्षण गराउने आवश्यक चाहिँ पहल के गर्नुपर्ने हो हामी गर्छौँ।
तर तपाईँहरूले सिफारिस गर्नुभयो भने पदमुक्तका लागि योभन्दा अगाडि दीपक कुमार शाहलाई पदमुक्त गराउनु भएको थियो। अब त्यस्तै परिस्थिति सुदन गुरुङको बनेको छ। अब त्यो विषयमा छलफल त चल्ला, अहिलेसम्म के छ छलफल पार्टीमा चलेको छ कि छैन?
छलफल चलिरहेछ, अध्ययन सकिने बित्तिकै हामी के गर्ने निर्णय लिन्छौँ।
कहिले जति समय कति लाग्छ?
यो समय लाग्ला केही दिन।
जीवी राईको विषयमा चाहिँ छलफल भएको छ कि छैन? जीवी राईलाई यो सरकारले ल्याउन सकेन भन्ने प्रश्न आएको छ।
छैन हजुर, अहिलेसम्मको म छलफलमा अब आजबाट यहाँ पदाधिकारी रूपमा पाउनुभयो र थप पार्टीमा भएको छलफल चाहिँ म पारदर्शी रूपमा चाहिँ यहाँहरूलाई जानकारी गराउने छु।
जीवी राईको विषयमा रास्वपाले छलफल कहिले गर्छ ठ्याक्क भनिदिनुहोस्।
जस्तो कि तपाईँ महाधिवेशनमा जुन निर्वाचन महाधिवेशन पार्टीले महाधिवेशनको तयारी अगाडि सुरु गरेको छ, त्यसको केही जिम्मेवारी तपाईँलाई पनि दिएको छ भन्ने सुनिएको छ, यस विषयमा बताइदिनु थोरै।
त्यो छलफल चलाउँला, केही छैन। हजुर, आज चाहिँ एउटा समिति गठन भएको छ। पार्टी, सरकार र सदनको चाहिँ समन्वयात्मक भूमिकाको लागि त्यसको चाहिँ संयोजकको रूपमा चाहिँ केन्द्रीय समितिले मलाई जिम्मा दिएको छ। यसका अलावा चाहिँ विभिन्न समितिहरू गठन भएका छन् र महामन्त्रीको चाहिँ आफै पनि विधान अनुसारको चाहिँ काम कर्तव्य र अधिकार हुन्छ, तिनीहरूमा म चाहिँ क्रमशः अहिलेदेखि नै अब काम सुचारू गर्छु।
जस्तो कि तपाईँ महामन्त्री बन्दै गर्दा संस्थापक महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका मुकुल ढकाललाई केही सम्झन चाहनुहुन्छ?
धन्यवाद सम्झाइदिनु भयो,
मुकुल ढकालले बनाएको पार्टीमा तपाईँ महामन्त्री बन्नुभयो, अब के भन्नुहुन्छ?
धन्यवाद। ल हस् है, यति गरौँ।
ल यो साथीहरू कसको कसको? साथीहरू सबै पत्रकार साथीहरू बाहिर हिँड्नु। खै पत्रकार साथीहरू कहाँ बाहिर बाहिर भइगयो?
यो भएन, क्वेसनलाई प्राथमिकतामा राख्यो नि कसो हो?
साइलेन्ट राखेको उपहार हो भनिदिएको भयो।
मैले भन्यो।
महामन्त्रीज्यू हो, यतिसम्म त हुन्छ नि।